नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारीमूलक कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी एउटा यस्तो नयाँ सम्बन्ध जुन हाम्रो समाजको लागि नयाँ रहेको छ, लिभिङ टुगेदर, यस विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता आशिष पन्त। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
जस्तो अहिले हाम्रो पछिल्लो समय चाहिँ हाम्रो समाजमा अलिकति बढेको जस्तो पनि लाग्छ र हाम्रो समाजको लागि एउटा नयाँ पनि रहेको छ यो लिभिङ टुगेदर। यो भनेको के हो र यसलाई हाम्रो कानुनले चाहिँ कसरी सम्बोधन गर्छ?
हजुर, तपाईँले भने जसरी नै अहिले हाम्रो नेपालकै परिवेशमा हेर्ने भने एकदमै इमर्जिङ ट्रेन्डमा रहेको यो उदयमान सिलसिलामा भन्छौँ हामी, तर लिगल्ली एकदम कम एड्रेस भएको, यसलाई चाहिँ कानुनी पक्ष यसका पाटाहरू त्यति हेरिएको अवस्था छैन। र अहिले हाम्रो कानुनले के भन्छ त र यसको खास अवधारणा के हो त, यसबारेमा अलिकति मैले भन्छु। यो चाहिँ अहिले हाम्रो कानुनमा चाहिँ ठ्याक्कै लिभिङ टुगेदर अथवा सँगै बस्ने सम्बन्ध त्यसलाई चाहिँ परिभाषा नगरेको कारणले अन्तर्राष्ट्रिय मान्यता के छ त, अन्तर्राष्ट्रिय परिभाषा के हो त, युनिफर्म केही छ कि यसको डेफिनेसन भन्दाखेरि यसले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्ति अर्को व्यक्तिसँग सँगै बस्छ भने, यहाँ चाहिँ मैले व्यक्ति भने त्यो भनेको महिला पुरुष, अर्को या महिला वा पुरुषसँग, पुरुष पुरुषसँग वा महिला महिलासँग पनि बस्न सक्ने भयो। त्यो हुँदाखेरि यदि कुनै व्यक्ति अर्को व्यक्तिसँग सँगै बस्छ भने त्यसलाई हामी लिभिङ टुगेदर, त्यसैलाई लिभ इन टुगेदर पनि भन्छन्, लिभ इन, र अहिले पछिल्लो समयमा चाहिँ कोहेबिटेसन पनि भनिन्छ यसलाई। त्यसरी चाहिँ अब यसको चाहिँ सबैतिरको हेर्दाखेरि, बाहिरको प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ किन बसिन्छ त सँगै, यसको के पर्पस हो त भन्दाखेरि यसले दुईवटा उद्देश्यसँग जोडेर हेरिन्छ। पहिलो उद्देश्य भनेको यो चाहिँ लिभिङ एक्सपेन्सेसहरू, अब डेली बेसिसमा हुने खर्चहरूलाई चाहिँ सेयर गर्ने, जस्तो रेन्ट हुनसक्छ या अरू डे टु डे हाउसहोल्ड एक्टिभिटिजमा हुने खर्चहरूमा चाहिँ सेयर गर्ने हुनसक्छ, एउटा यसको उद्देश्य। र अर्को भनेको चाहिँ यङ्स्टर्सहरू या एडल्ट्सहरू जो छ उहाँहरूको चाहिँ सेक्सुअल निड्सहरू, जस्तो यौन चाहनाहरू पुरा गर्नको लागि विवाह भयो भने त्योसँग केही अब्लिगेसन्सहरू पनि आउँछन्, ड्युटी रेस्पोन्सिबिलिटी पनि आउँछन्, त्यसलाई स्किप गर्नलाई, त्यसलाई एस्केप गरेर चाहिँ आफ्नो यौन चाहनाहरू पुरा गर्ने, तर विवाहमा चाहिँ बसेर होइन कि यसलाई अरू माध्यमबाट टेम्पोररी मिन्सबाट त्यसरी बस्ने भन्छौँ। यो चाहिँ यसको परिभाषा यो के हो त खास लिभिङ टुगेदर भन्ने कुरा। र हाम्रो कानुनमा हामीसँग भएको संविधान ऐन कानुन कतै के छ त यसको बारेमा भनेर हेर्दाखेरि यसलाई दुई ठाउँमा अप्रत्यक्ष रूपमा अझ निहित रूपमा भनौँ, इम्प्लाइड रूपमा उल्लेख गरेको देखिन्छ। पहिलो कुरा चाहिँ मुलुकी देवानी संहिता 2074, यसको चाहिँ एउटा परिच्छेद छ पारिवारिक कानुन भन्ने, यो परिवारका सम्बन्धका बारेमा रिलेसन राइट्स रेस्पोन्सिबिलिटीको कुराहरू छ त्यसमा। त्यसको एउटा के छ भन्दाखेरि दफा 74, त्यो दफा 74ले के भन्यो त भन्दाखेरि यदि शारीरिक सम्बन्ध गरेर कुनै बच्चा जन्मिन्छ भने त्यसमा चाहिँ स्वतः विवाह कायम हुने, अर्थात् यसको कल्पना के भन्दाखेरि विवाह नगरेर पनि बच्चा जन्मिन सक्छ। त्यसरी बच्चा जन्मिएको रहेछ भने जसको पुरुष र महिला जो हुनुहुन्छ उहाँहरू चाहिँ सँगै बस्नु भएको रहेछ, त्यही कारण बच्चा जन्मियो र त्यो चाहिँ स्वतः विवाहमा परिणत हुने भनेछ। त्यो भने चाहिँ डाइरेक्टली सँगै बस्ने भन्ने भएन, तर विवाह नभइकन पनि बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मेपछि चाहिँ त्यो विवाह स्वतः हुने भन्यो, अर्थात् त्यसरी इम्प्लाइड रूपमा चाहिँ त्यसले एड्रेस चाहिँ गर्यो। र यसका केही एक्सेप्सनहरू पनि राखेको छ त्यसमा, कस्तो अवस्थामा विवाह नहुने त, अब त्यो विवाह कुन काममा भन्दा जस्तो जबरजस्ती करणी, हाडनाता करणी, अब एकै 20 वर्षभन्दा कम उमेरसम्मकालाई र बहुविवाह हुन सक्ने। अब यो यसलाई चाहिँ अलि म अलि एकछिनमा फेरि अझ केलाउँछु यसका पाटाहरू, यसका इन्डिकेटरलाई हेर्नुपर्ने अवस्था। अहिले चाहिँ मैले कहाँ कहाँ छ भन्ने कुरा मात्रै गरेँ। र अर्को चाहिँ हाम्रो घरेलु हिंसा कसुर तथा सजाय ऐनमा चाहिँ घरेलु हिंसा भनेको मानसिक, सामाजिक अनि हाम्रो मेन्टल, जस्तो आर्थिक यसरी हुनसक्छ शोषण। त्यो चाहिँ घरेलु सम्बन्धको बिचमा हुन्छ, जसको बिचमा घरेलु सम्बन्ध छ र घरेलु सम्बन्धभित्र चाहिँ सँगै बस्नेहरू पनि पर्छ नै भनेछ। यो सँगै बस्ने भन्ने शब्द चाहिँ अहिले पछिल्लो समय 2072 सालमा मात्रै जोडिएको यसमा चाहिँ यो लैङ्गिक समानता कायम गर्नलाई संशोधन भएको हुन्छ 2072मा, त्यसले इन्क्लुड गर्यो। यो दुईवटा ठाउँभन्दा बाहेक अरू कतै पनि यो सँगै बस्ने भनेको के, यसको इन्डिकेटरहरू के हुने त, कस्तो कस्तो अवस्थामा पाइने, कस्तोमा नपाइने, त्यो चाहिँ हाम्रो कानुनमा उल्लेख गरेको छैन।
जस्तो हाम्रो कानुनले चाहिँ कता कता अप्रत्यक्ष रूपमा सम्बोधन गर्न खोजेको जस्तो होइन, ल बस्न सक्छ नै उमेर पुगेका यहाँले भने जस्तो इन्डिकेटर पनि होलान्, यहाँ केही होलान् होइन, बस्न सक्ने, तर फेरि कानुनी मान्यता पनि छैन र अलिकति यसको सेक्युरिटी कानुनी त्यसको मान्यता भइसकेपछि त्यति सुरक्षाको हिसाबले पनि असुरक्षित जस्तो पनि देखिने हामीकोमा चाहिँ, हाम्रो समाजमा चाहिँ, र समाजले त एउटा स्वीकार गरेकै छैन अहिलेको वर्तमान अवस्थामा, र यो फेरि एकातिर बढ्दै पनि गइरहेको छ होइन, भन्दाखेरि एउटा जटिलता पनि देखिन्छ यहाँ त अलिकति।
हजुर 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 हो हो एकदम। हजुर, यो अहिले कस्तो क्षेत्र पऱ्यो भन्दाखेरि यो कानुनी र हाम्रो यो नैतिकता, लिगल राइट्स र मोरल राइट्सको बिचको एउटा पाटो पऱ्यो कि।
अब लिगली केही हदसम्म रिकगनाइज पनि गरिदियो, तर मोरली चाहिँ अझ एक्सेप्ट भइसकेको छैन मोरली यो चाहिँ। अब यो पनि अझ कस्तो समाजमा देखिन्छ भन्दाखेरि अहिले अर्बन सिटिजहरूमा जस्तो काठमाडौँ, पोखरा यस्तो हाम्रो सहरहरूमा चाहिँ बढ्दै गएको देखिन्छ। तर यसका के कस्ता कुराहरू यसमा छन् भन्दाखेरि अब कसले बस्न पाउने त लिभिङ टुगेदरमा भन्ने केही इन्डिकेटर भइदिएको भयो हुन्थ्यो नि। अब जस्तो यसमा चाहिँ परिकल्पना गर्यो केटा र केटी बस्छन् भन्ने, तर पुरुष पुरुष पनि बस्न सक्छन् होला, बाहिर त त्यो छ, हाम्रोमा छैन, त्यो कुरा यसले उल्लेखै गरेन। र दोस्रो कुरा यसमा के भयो भन्दाखेरि विवाहित भएका मान्छे बस्न पाउने कि नपाउने, यसमा त दुईजना केटाकेटी बस्ने भन्ने अवधारणा छ, तर विवाह भइसकेको पुरुषले अविवाहित महिलासँग वा ठ्याक्कै उल्टो अविवाहित पुरुषले विवाह भइसकेको महिलासँग लिभिङ टुगेदरमा बसेको के हुने, त्यो कुरा पनि क्लियर छैन। अब यसलाई गएर सम्बन्ध विच्छेदको एउटा आधार बनाउन सकिने चाहिँ भनेर जोडिएको छ, यसरी बसेको रहेछ, यौन सम्पर्क राखेको रहेछ भन्ने। तर फेरि स्थापित कसरी गर्ने, यसलाई स्थापित त हुँदैन, त्यो त अदालतमा हामीले प्रमाण लिएर जाने कुरा हो, त्यो पनि उल्लेख भएन। र अर्को कुरा यसमा के छ भन्दाखेरि कुन उमेर समूहका बस्न पाउने त, सामान्यतया अब नाबालिग 18 वर्षभन्दा मुनिको भन्ने छ हाम्रो। र यसमा चाहिँ फेरि कता जोडिदिएछ भन्दाखेरि विवाह हुनको लागि सर्टेन क्राइटेरिया जुन छ त्यसमा 20 वर्ष हुनुपर्ने भनेको छ। अर्थात् 20 वर्ष भइसकेपछि लिभिङ टुगेदरमा बस्न मिल्दो रहेछ कि भन्ने एउटा चाहिँ छ। तर फेरि यसमा एउटा कस्तो जटिलता आउँछ, व्यवहारिक कुरा गरौँ। अब मानौँ 18 वर्ष भएको एकजना महिला ऊ चाहिँ लिभिङ टुगेदरमा बस्यो एकजना पुरुषसँग, 18 वर्ष ठ्याक्कै पुरा भयो थियो। अब त्यो भइसकेपछि हाम्रो यो स्ट्याट्युटरी रेपभित्र परेन, उसले चाहिँ कन्सेन्ट दियो भने उसले सम्बन्ध राख्न पाउँछ, यौन सम्पर्क राख्न पाउँछ उसले। अब यस्तो अवस्थामा के भयो, 18 वर्षमा उसले कन्सेन्ट दियो, लिगल कन्सेन्ट दिने उमेर भइसकेको थियो उसको, 19 वर्षमा मानव ऊ गर्भवती भइदियो। 19 वर्षमा गर्भवती भइसकेपछि बच्चा पनि भयो होला, ऊ 20 वर्षको भइसकेको छैन। कानुनले के भनिदियो, 20 वर्षको छैन भने त्यो विवाह स्वतः नहुने भनेछ। त्यसको भ्यालिडिटी के हुने त 19 वर्षमा त्यो विवाह नै नहुने वा एक वर्षपछि त्यसको पोस्ट भ्यालिडेसन हुने, पहिला भएको काम हो अहिले हुने। यस्ता कुराहरू, माइनर कुराहरू, व्यवहारिक कुराहरू अझ पनि हेर्न बाँकी छ। र अर्को कुरा मैले तपाईँलाई कस्तो के जानकारी गराउँछु भन्दाखेरि अब यो जुन हाम्रो यो अवधारणा छ लिभिङ टुगेदरको जो इन्डाइरेक्टली जुन आएको छ, यो चाहिँ महिलाहरूको, अब त हामी महिला अधिकारको पर्सपेक्टिभबाट हेर्दाखेरि महिलाहरूको हक अधिकार भन्दा पनि जन्म हुने बालबच्चाहरूको, जब उनीहरू जन्मिसकेपछि उनीहरूको हक चाहिँ सुरक्षित हुनुपर्छ है, उनीहरूको त बुवा आमा हुनु पऱ्यो नि, तिमीहरूको सम्बन्धले त्यसकारण लोग्ने स्वास्नीको हुने, अब श्रीमान श्रीमतीको हुने, किन बच्चा जन्मिसकेको छ, बच्चाले त आफ्नो प्यारेन्टको जुन छ माया पाउनुपर्ने, अधिकार पाउनुपर्ने, अंश संश सबै कुराहरू पाउनुपर्छ। र यो कुरा तिमीहरूले गर्दैनौ भने अदालतले पनि गरिदिन सक्छ भनेर स्पष्ट रूपमा भन्यो। तर अब व्यवहारिक कुरा गरौँ फेरि, अब यसमा चाहिँ महिला र पुरुष स्वतः विवाह हुने भनिदियो, अब त्यसले स्थापित कसरी गराउने? अहिले त नाता प्रमाणित पनि गर्न मिल्दैन, अब नाता स्थापित गर्न नसकेपछि कसरी जाने त, केही कुरा प्रमाण पनि हुँदैन त। तपाईँले भनिसक्नुभयो यो चाहिँ खुलेर गर्ने कुरा होइन, यो त मान्छेहरूले अब कसले के भन्छ यो त लुकी लुकी गर्ने अहिले त हाम्रोमा धेरै नभने साथीभाइ आफन्तलाई अलिअलि थाहा हुन्छ, धेरै कुरा थाहा नै पनि नहुने कसैले। अब भोलिको दिनमा केही समस्या आयो भने स्थापित कसरी गर्ने त, यसका त्यही भएर धेरै पाटा छन्।
जस्तो यहाँनिर जस्तो बच्चाको बारेमा यहाँले भने जस्तै सन्तानको बारेमा चाहिँ बोल्यो हाम्रो कानुन चाहिँ होइन, बच्चा जन्मेमा के हुने भन्ने कुरालाई चाहिँ त्यसले हक स्थापित गरिदियो, तर फेरि दुवैजनाको सम्बन्ध चाहिँ के हुने भन्ने कुरामा चाहिँ यो चुप छ, मौन छ होइन।
हजुर हजुर एकदम हजुर
यसले त एकातिर हिंसा पनि बढाउने देखिन्छ फेरि होइन, एउटा असुरक्षा पनि बढाउने देखिन्छ।
हजुर
र जुन पर्सपेक्टिभबाट हाम्रो समाजमा जसरी यो आइरहेको छ यसले त एउटा फेरि विकृति जस्तो पनि ल्याउन सक्छ, किन भन्दा हामीले कानुनी रूपमा यसलाई सम्बोधन गर्न सकेनौँ भन्ने त यो पनि त एउटा डरलाग्दो अवस्थाको सिर्जना गर्न सक्छ यसले।
हजुर हजुर हजुर। मैले तपाईँलाई यसको उत्तर चाहिँ एउटा तथ्याङ्कबाट दिएँ। यो चाहिँ अहिले अक्टोबर 2020मा एउटा हाम्रो आर्टिकल पब्लिस भएछ। त्यो आर्टिकल चाहिँ एकजना पिएचडी स्कलर हुनुहुन्छ विष्णु प्रसाद दाहाल भन्ने, उहाँले चाहिँ के भन्नु भन्दाखेरि living together relationship towards a new pattern of adult life in Kathmandu. अब यसमा चाहिँ अहिले हाम्रो काठमाडौँमा चाहिँ के के रहेछ त प्याटर्न, ट्रेन्ड के भइरहेछ, यसले के विकृति ल्याइरहेछ या यसको कसरी हेर्दा रहेछन् र अहिले चाहिँ कतिवटा मुद्दा विचाराधीन रहेछन्, कसरी कसरी के के इस्युमा जोडेर जाँदो रहेछ भन्ने उहाँले हेर्नुभयो। अब यसमा के कुरा विशेष रूपमा भनेको छ भन्दाखेरि काठमाडौँ जिल्ला अदालतमा जाँदाखेरि, काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर हुने भयो, त्यहाँ जाँदाखेरि स्पष्ट रूपमा लिभिङ टुगेदरसँग सम्बन्धित मुद्दा यतिवटा छन् भन्ने रेकर्ड छैन। किन छैन? त्यसको त अवधारणै छैन हामीसँग। लिभिङ टुगेदरमा बसेको थिएँ त्यही भएर मलाई यस्तो हिंसा भयो यताउता भयो भन्ने हुँदैन। के गर्यो त्यो ठ्याक्कै घर लिभिङ टुगेदरको मुद्दा भन्ने हुँदैन, मुद्दा शीर्षकमा चाहिँ सँगै बसेको मुद्दासँग सम्बन्धित भन्ने हुँदैन, चाहिँ इन्डाइरेक्टली आउने कुराहरू।
भनेको कोही पनि आउनुहुन्न।
यसमा कसरी आउन सक्छ उदाहरणको लागि भन्नुपर्दाखेरि एउटा आउन सक्छ जबरजस्ती करणी, जबरजस्ती करणी गऱ्यो भने आउन सक्छ, किन अघिल्लो दिनसम्म लिभिङ टुगेदरमा बसेको थियो, अब उसले मलाई टर्चर गर्यो वा केही कुरा मिलेन त्यस्तो भयो, अब कसरी जाने त कानुनी उपचार खोज्नलाई उपाय छैन। लिभिङ टुगेदरमा बसेको थियो हामी, त्यसो उपचारै नभइसकेपछि अब केही बाटो त लाउनु पऱ्यो। त्यो भनेको एउटा अप्सन के छ, उहाँहरूले यो रिसर्चले देखाएको है, एउटा चाहिँ जबरजस्ती करणी गर्यो है मलाई भनेर आइदिने, अनि अर्को अब केही पनि उपचार नभएपछि कसरी आउने, घरेलु हिंसामा आउने, घरेलु हिंसामा सँगै बस्ने भन्ने उल्लेख गर्दै थियो, घरेलु हिंसामा पनि आउने देखियो। अनि अर्को चाहिँ यातना दियो मलाई, यसले चाहिँ अब प्रलोभनमा पार्यो, प्रलोभन देखाएर अर्कोतिर लगेर गयो, झुक्क्याएर राख्यो। अब मानव बेचबिखनतिर पनि लिङ्क हुनसक्छ, किनभने मानव बेचबिखनमा हाम्रो ऐनले चाहिँ प्रलोभनमा पारेर शोषण गरेमा भन्ने छ। अब स्थापित होला नहोला, तर मुद्दा चाहिँ यस्तो विभिन्न शीर्षकमा आउने, तर खुलेर बोल्ने मान्छे चाहिँ ठ्याक्कै लिभिङ टुगेदरमा बसिरहेको थियो त्यस कारणले भन्ने चाहिँ नभेटिने, त्यस्तो ट्रेन्ड देखियो। यसको कारण उहाँहरूको यसको फाइन्डिङ के छ भन्दाखेरि यो हाम्रो मोरल भ्यालुसँग लिङ्क भएको कुरा खुलेर आउन सक्दैनन्। उहाँले गरेको रिसर्चमा जम्मा 9 जनाले बोलेका छन्, हामी सँगै बसिरहेका थियौँ, कुरा मिलेन, कतिजना विवाहित थिए, कतिजना अब छोडेर गयो मलाई, त्यो भइसकेपछि म कानुनी उपचार खोज्न जाँदाखेरि कानुनी उपचारै पाएन, अनि मलाई दिएको सल्लाह भने घरेलु हिंसामा हालिदिनु नि त भने, किनभने त्यहाँ त एक ठाउँमा कमसेकम 2072 पछि जोडिदिएछ। त्यस कारणले गर्दा यस्ता विकृतिहरू चाहिँ धेरै आउन सक्छन्। कुरा मिलेसम्म ठिक छ भनेपछि हिंसा हुन थाल्यो भने कसरी जाने, यो त कसैलाई भनेकै छैन, यो खुलेर अगाडि आएकै थिएन मान्छेहरू, के गर्ने थाहा छैन। कतिपय अवस्थामा अब बाई कन्सेन्ट केही समय सम्बन्ध राख्ने, अब जस्तो 6 महिना 1 वर्ष केही समय चाहिँ कुरा नमिलिसकेपछि फेरि जबरजस्ती करणीमा मुद्दा हालिदिने, दुइटै पक्षबाट। यो चाहिँ एउटा चाहिँ राम्रो भन्नाले महिला अधिकारको पक्षबाट हेर्दाखेरि उहाँहरूलाई भएको हिंसाको कुराहरू आए, एउटा चाहिँ यसैलाई पनि दुरुपयोग गर्न सकिन्छ है, किनभने ठाउँ छ, क्लियर नभइसकेपछि यसका विभिन्न पाटाहरू आउन सक्छन् समस्याहरू। त्यसरी आउँछ हुन्छ।
जस्तो अहिले चाहिँ यसरी यहाँले भने जस्तै हामीले हेर्दाखेरि चाहिँ यो बस्न सक्छौ है भनेर चाहिँ बस्नको लागि छुट दियो हाम्रो कानुनले चाहिँ हैन, बस्नको लागि चाहिँ मान्यता दियो हैन।
हजुर, हो,
अब त्यस पछाडि आउन सक्ने त्यसका समस्याहरू हुन्छन् हैन, त्यसका बारेमा चाहिँ बोलेको छैन हैन।
हजुर,
जस्तो अब हामीले हेर्दाखेरि चाहिँ सरस्वती जस्तो एउटा सन्तानको बारेमा बोलेको छ, जस्तो यहाँले भने जस्तै त्यस बाहेक चाहिँ पुरुषको बारेमा पनि बोलेको छैन र महिलाको बारेमा पनि बोलेको छैन।
एकदम।
तर यो सम्बन्ध फेरि बढ्दै पनि गइरहेको छ हैन। यो त कस्तो भयो भने तिमी बाँच्न पाउँछौ भनेर अक्सिजनै नदिए जस्तो हैन, यो खानै नदिए जस्तो पनि एउटा स्थिति देखिन्छ। अब यसलाई सम्बोधन गर्न त हामीले आवश्यक छ हैन। अब यहाँले चाहिँ हेर्दाखेरि चाहिँ जस्तो यहाँले रिसर्चको कुराहरू पनि गर्नुभयो हैन, तथ्याङ्कको कुराहरू पनि गर्नुभयो। अब हामीले यसलाई कसरी अगाडि बढाउनुपर्छ अथवा हाम्रो कानुन त अब सधैँ समाज अनुसार नै चल्नुपर्ने हुन्छ, परिवर्तन समय अनुसार नै परिवर्तन हुनुपर्ने हुन्छ। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्ने आवश्यक छ अब यसलाई?
यसो छ, अब अहिले हामी 2077 साल, अहिले चैत, तपाईँलाई एउटा मुद्दा मैले भने 2053 साल, आजभन्दा झन्डै झन्डै 24 वर्ष अगाडि अन्नपूर्ण राणाको एउटा सबैले कानुनका विद्यार्थीले नाम सुनेको उहाँको एउटा नजिर छ। यसको इस्यु अलिकति मैले राख्छु। यो के भयो त भन्दाखेरि उहाँ चाहिँ आफ्नो आमा र दाजुका विरुद्ध एउटा मुद्दा लिएर जानुभयो, अंश पाऊँ, उहाँहरूले गरे के के लिखत छ लिखतहरू बदर गरे, मैले अंश पाउनु पर्ने हो, मैले अंश दिलाइ पाऊँ भनेर जानुभयो उहाँ काठमाडौँ जिल्ला अदालतमा। अब उहाँहरूले के भनिदिनु, उहाँको विपक्षीहरूले चाहिँ होइन यो त उहाँ चाहिँ विवाहित हो, उहाँहरूको छोराछोरी पनि छन्, त्यो भएर हामीले दिनुपर्ने होइन, उहाँले चाहिँ बच्चा जन्माइसकेको हो, त्यो भएर उहाँको चाहिँ भर्जिनिटी टेस्ट गरी पाऊँ, यो चाहिँ उहाँहरूले माग गरेकै कुरा, उहाँले चाहिँ बच्चा भइसकेको छ, पाठेघरसहित उहाँहरूको भर्जिनिटी कुमारीत्व परीक्षण गरी पाऊँ, त्यसपछि स्थापित हुन्छ, विवाहित भन्ने अंश दिनु परेन, अविवाहित भने दिउँला भन्ने कुरा भयो। त्यो आदेश भइसकेपछि त्यो विरुद्ध अहिले तत्कालीन पुनरावेदन अदालत, अहिले उच्च अदालतमा त्यो बेला 17 नम्बर निवेदन भन्छौँ, रिभ्यू गरी पाऊँ भनेर गयो, उच्च अदालतले ओके भनिदियो। त्यसपछि सर्वोच्च अदालतमा रिट पऱ्यो। उहाँले रिटमा के भन्नु भन्दाखेरि त्यो मेरो राइट टु प्राइभेसी हो, त्यहाँ चाहिँ गर्न पाइँदैन भन्यो। अब मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि त्यो मुद्दामा 2055 सालमा त्यसको पूर्ण फैसला आएको छ, त्यो चाहिँ मैले अहिले यहाँ आएको छ। यसले के भनिदिएको छ भन्दाखेरि सेक्सुअल लाइफ चाहिँ महिलाको लिबर्टीको कुरा हो, एकदम फ्रिडम छ उहाँलाई, कसैले खुलेर गर्छ कसैले लुकाएर गर्छ, त्यो कुरामा हामीले हस्तक्षेप गर्नु हुँदैन। र यदि उसले सेक्सुअल लाइफ इन्जोय गरिरहेको छ या त्यसरी उसले चाहिँ कसैसँग सँगै बसिरहेको छ, त्यस्तो हुँदैमा चाहिँ विवाह स्थापित हुने होइन, त्यो चाहिँ त्यहाँको फ्रिडम हो है भनिदियो। आजभन्दा झन्डै 22 वर्ष अगाडि आएको फैसला हो। यसलाई टेकेर अहिले मुलुकी संहिताले केही हदसम्म कोर्ट चाहिँ गर्यो, यसलाई अलिकति एड्रेस चाहिँ गर्यो। तर यसमा के बोलेको थियो भन्दाखेरि जुन बच्चा जन्मिन्छ त्यो बच्चाको लेजिटिमेसीका कुराहरूलाई चाहिँ थप हेर्नुपर्नेछ, यो त मोरल कुराहरू हुन्, त्यसलाई थप हेर्नुपर्नेछ, त्यसलाई चाहिँ थप हेर्नु है भन्ने कुरा यहाँ एड्रेस भएको छ। तर यसलाई कसरी हेर्ने त, हेर्ने ग्राउन्ड त केही छैन। तर यो कति कुरा कस्तो छ भन्दाखेरि ठ्याक्कै के लेख्ने त कानुनमा भन्ने कुरा नै इस्टाब्लिस छैन। होइन, बस्न पाउँदैन राइटको कुराहरू आउँछ, त्यो फ्रिडम उहाँहरूको त्यो वुमेन्स राइटसँग डाइरेक्ट लिङ्क हुने कुरा भयो, बस्न पाउँछ त्यसका फेरि आफ्नै जटिलताहरू छन्।
तर यो कति कुराहरू चाहिँ अब मोरली गाइड हुने कुरा मोरली गाइड हुने र केही कुराहरू इन्डिकेटर छन्, त्यो चाहिँ इन्टरनेसनल केही कुरा कसरी कसरी यो कुरा हेर्न सकिन्छ, कसरी यसलाई विकृतिबाट घटाउन सकिन्छ भन्ने छ, त्यो अहिले फेरि राख्छु मैले। तर यस्ता कुराहरूमा चाहिँ केही कुराहरू एक्सप्लिसिटली कानुनले बोलेर पनि हुँदैन, केही कुराहरू बाई प्र्याक्टिस, बाई हाम्रा कस्टम्सहरू हामीले पहिलादेखि फलो गरिरहेका कुराहरू र बाई लर्निङ। अब यस्तो समस्या आउँदाखेरि के गर्न सकिन्छ, यो त यस्तो गर भनेर अराउने कुरा होइन। यो त जस्तो लिभिङ टुगेदरमा बस्छ कोही भने उसले त पहिला सबै कुरा बुझेर बस्ने कुरा हो, अब पछि समस्या आयो भने के गर्ने, समस्या आउँछ भन्ने त थाहा छ, त्यो अब लुकाएर राख्नु भएन कि परिवारलाई भन्नु पऱ्यो, छरछिमेकलाई भन्नु पऱ्यो, लुकाएर पनि राख्ने, फेरि भोलि प्रकाशमा आउँदाखेरि फेरि त्यसले जटिलताहरू ल्याउने। फेरि यो चाहिँ अलिक क्लियर कट छैन, ग्रे एरिया भयो हाम्रो लमा चाहिँ।
जस्तो यहाँले कानुनले बोल्यो, एउटा फैसलाको नजिर पनि हामीलाई सुनाउनु भयो र यसले चाहिँ कतिको मान्यता पाउँछ हाम्रो कानुनै नभएको अवस्थामा चाहिँ यसले कतिको कानुनी मान्यता राख्छ यसले, यो व्याख्याले चाहिँ?
हजुर, हाम्रो नजिरले एकदम अहिले हाम्रो सोर्सेस अफ ल, कानुनका स्रोतहरूभित्र चाहिँ हाम्रो कानुन, लिखित कानुन त छँदै नै छ, सँगसँगै नजिर पनि कानुन नै हो। यदि अदालतले व्याख्या गरिदिन्छ कुनै कानुन वा कानुनै नभएको सन्दर्भमा कुनै इस्युमा बोलिदिन्छ भने त्यो कानुन नै हो। त्यो यसले इक्वली यो पनि कानुनकै रूपमा यसले मान्यता पाउँछ।
जस्तो अहिले जस्तो यहाँले भने जस्तै के के हुन्छन् त यसका इन्डिकेटरहरू जुन सँगै बस्न पाउने भनेर के के छन् त्यस्ता?
हजुर, यसो छ। अब यो इस्युमा चाहिँ देशैपछि फरक हुनसक्छ, जस्तो अब पश्चिमा देशहरूमा उहाँहरूको प्र्याक्टिस अनुसार हुनसक्छ, हाम्रो नेपालमा चाहिँ कुनै इन्डिकेटर अहिलेसम्म इस्टाब्लिस भएको छैन। अब इन्डियाको हेरेको मैले, इन्डियामा के रहेछ त भन्दाखेरि इन्डियामा चाहिँ ठ्याक्कै हाम्रो जस्तो कानुनले केही बोल्दैन, तर सँगै बस्नेहरूको बिचमा घरेलु हिंसा हुन्छ भनिदियो, मुद्दा धेरै बढेर गयो। अब त्यहाँ 100 करोडभन्दा बढी जनसङ्ख्या भएकोमा मुद्दा पनि त्यही रेसियोमा बढेर गयो। त्यहाँ धेरै स्टेटहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गरे। त्योमध्ये एउटा त्यहाँ इन्डियाको सुप्रिम कोर्टले गरेको रहेछ, इन्दिरा शर्मा भर्सेस भिकेबी शर्मा भन्ने 2013 गयो। यसले चाहिँ केही कुराहरू क्लियर कट रूपमा भनिदियो। यसले के भनिदियो भन्दाखेरि सँगै बस्छौ भने त्यसमा चाहिँ रेसिडेन्स कमन सेयर गरिरहेछ कि छैन, अब त्यो एउटा घरमा सँगै बसिरहेको छैन, घरमा मात्रै बसेर पनि भएन, भित्र सरसामानहरू जे छ त्यो पनि कमनली युज गरिरहेको छ कि छैन, केही कुराहरू प्रपर्टीका कुराहरू हुन्छ त्यो चाहिँ कमन ओनरसिपहरू केही छ कि, कमन युज भइरहेछ कि, त्यो कुरा पनि बोलिदियो। र कमिटमेन्ट छ कि छैन, यो चाहिँ हामी लङ टर्मको जान्छौँ है भन्ने कमिटमेन्ट छ कि छैन, अब यो कसरी चेक गर्ने भन्ने कुरा हुनसक्छ, तर त्यो पनि एउटा इन्डिकेटर राखिदियो। र यसमा एउटा अर्को कुरा के राखिदियो भन्दा लुकी लुकी नगर्नु, यो चाहिँ पब्लिक एस्पेक्ट हो, यसलाई चाहिँ छरछिमेकमा थाहा होस् या आफ्नो सोसाइटीमा थाहा होस्, एटलिस्ट कसैलाई थाहा छ भने भोलिको दिनमा समस्या आउँदैन है यसमा, त्यो कुराको लागि चाहिँ यो राख्नु भने यसमा लिस्टै बनाइदियो। म्युचुअल कमिटमेन्टको कुरा, लङ टर्म फ्युचरमा बच्चाहरूलाई हेर्ने कुराहरू, सेयर्ड रेस्पोन्सिबिलिटीको कुराहरू, त्यो कुरा गर्यो। तर एउटा कुरा के छ भन्दाखेरि यसमा लुकी लुकी नगर्नु भनिदियो, लुकेर चाहिँ नगर्नु, पब्लिक एस्पेक्ट हो, पब्लिक मान्छेहरूलाई थाहा भयो, केही कुरा कसैलाई थाहा छ भने भोलि प्रब्लम आउँदाखेरि उनीहरूले साक्षी बस्दैलान्। यो त लुकी लुकी गर्नु एउटा तपाईँलाई एउटा केही समय अगाडि मैले न्युजमा पढेको कुरा सेयर गरौँ। एकजनाले चाहिँ लिभिङ टुगेदरमा बस्नुभएछ, अनि त्यसपछि विवाहित हुनुहुँदो रहेछ पुरुष चाहिँ, पछि छोडेर जानुभयो। अब यसमा समस्या के भयो, उहाँहरू त लिभिङ टुगेदरमा सधैँ सँगै हुने, एक्सेस भयो मोबाइलहरूमा सबै, अब मेसेजहरू जे थियो सबै डिलिट गरिदिनु भयो, भएको फोटो जे थियो सबै त्यो केही पनि बाँकी राख्नु भएन र छोडेर गइदिनु भयो। छोडेर गइसकेपछि मेन्टल टर्चर, एक्सप्लोइटेसन भयो। त्यो भइसकेपछि उहाँ जाहेरी लिएर पुलिसकोमा जानुभयो, एभिडेन्स त केही पनि छैन, कसरी इस्ट्याब्लिस गर्ने त, कसैलाई पनि थाहा छैन, लुकी लुकी बसिरहेको थियो, मान्छे अर्कै ठाउँको, अब महिला अर्कै ठाउँको, अब दुईजना सँगै बसिरहेको, एभिडेन्स केही पनि भइदिएन। यसमा चाहिँ एउटा भ्याक्युमको स्टेटस आउन सक्छ। तर यस्ताको लागि चाहिँ अलिकति जसलाई सकिन्छ कसैलाई थाहा जानकारी होस्, यो छरछिमेकमा हुन्छ जो होस्, एउटा पर्टिकुलर एउटा ग्रुपलाई चाहिँ थाहा हुनुपर्छ। त्यो भइसकेपछि लिभिङ टुगेदर थियो र त्यसलाई चाहिँ हामीले रिकगनाइज गर्छौँ है, अदालतले मान्यता दिन्छ है भन्ने एउटा इन्डिकेटर चाहिँ राखिदियो।
जस्तो अब हाम्रो समाज पितृसत्तात्मक छ हैन, एउटा महिला र पुरुषको सम्बन्धलाई सहज रूपमा हेर्न नसकिरहेको अवस्थामा सँगै बस्नु भनेको त यो एउटा जोखिमपूर्ण पनि छ, चुनौती छ।
हजुर
अझ पछिल्लो समय त अब सेम जेन्डर हैन, समलिङ्गी पनि बस्न थाल्नु भएको छ हैन।
हजुर,
व्यक्ति व्यक्तिबीच अब आफ्नो हिसाबले चाहिँ आफ्नो राइटको कुरा हो भनेर चाहिँ यसलाई अगाडि पनि बढाउँदै लग्नु भएको छ। यस्तोमा त यो एकदमै जोखिमपूर्ण र चुनौतीपूर्ण पनि रहन्छ नि यो त।
हो एकदमै। अहिले त अब मैले सुरुमा यो परिभाषा के छ त भन्दाखेरि नै भनेको थिएँ, यो चाहिँ हामीले गरेको कल्पना चाहिँ विपरीत लिङ्गहरूमा जस्तो महिला र पुरुषमा, तर इन्टरनेसनली चाहिँ एउटै व्यक्ति पुरुष पुरुष र महिला महिलाको बिचमा पनि भएको देखिन्छ। त्यो त हाम्रो लागि धेरै परको कुरा। अहिले हामीले अहिलेको अवस्थामा चाहिँ पुरुष र महिलाको बिचमा भएको सम्बन्धलाई पनि एड्रेस गर्न सकेको अवस्था छैन। अदालतले केही हदसम्म बोलिदिन्छ, कानुन पनि केही कुरा एड्रेस गर्छ। र अहिले के गर्ने त भन्दाखेरि यही हाम्रो आचरणका कुराहरू, मोरल भ्यालुजका कुराहरूबाट गाइड हुने धेरै जस्तो अब त्यही नै देखिन्छ। र के हदसम्म कसै एउटा कन्फिडेन्स भएका मान्छेहरूले चाहिँ जानकारी चाहिँ गराउन सकिन्छ।
हिंसा भयो भने चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ, हामीले कसरी जान सक्छौँ,
यस्तो छ, अहिले हिंसा भएमा चाहिँ अहिले हाम्रो घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 छ। यसले चाहिँ धेरै विकल्पहरू दिएछ। त्यो मध्ये के छ भन्दाखेरि एउटा हामी स्थानीय तहमा जान सक्छौँ उजुरी लिएर, एउटा राष्ट्रिय महिला आयोग छ त्यहाँ जान सक्छौँ, एउटा चाहिँ सिधै हामी अदालतमा पनि जान सक्छौँ, अर्को प्रहरीकोमा जान सक्छौँ। अब प्रहरीले, स्थानीय निकायले र राष्ट्रिय अनुसन्धान राष्ट्रिय महिला आयोग जुन छ उहाँहरूले चाहिँ के कसो हो ल बुझ्नु, सबै कुरा गरेर एउटा प्रतिवेदन जस्तो बनाएर तपाईँहरू मिल्नुहुन्छ त, मेलमिलाप गर्नुहुन्छ त भनेर एउटा माहौल बनाइदिने। त्यो भयो भने ठिक छ, त्यहीँ सेटल भयो। त्यो भएन भने त्यो प्रतिवेदन बनाएर अदालतमा पठाइदिने। र त्यो होइन त्यस्तो गर्दैन जस्तो लाग्छ भने त्यो जो हिंसामा पर्नुभएको छ उहाँ सिधै अदालतमा पनि जान सक्नुहुन्छ। त्यो दुइटै अप्सन, एउटा चाहिँ स्टेप बाई स्टेप, सिधै अदालतमा। र यसको चाहिँ यो स्टेप बाई स्टेप गएकोमा चाहिँ सरकारवादी फौजदारी हुन्छ मुद्दा चाहिँ, अनि स्टेट पार्टी केस हुन्छ। अर्कोमा चाहिँ अब सिधै फिराद लिएर जाने हुन्छ। र यसमा चाहिँ कम्पन्सेसनका कुराहरूदेखि लिएर पुनर्स्थापना गर्ने कुराहरूलाई पनि हेरिन्छ त्यो अप्सन।
कति दिनभित्र जानुपर्ने हुन्छ?
अब यस्तो छ, यसमा चाहिँ तपाईँले जाहेरी चाहिँ तुरन्तै दिनु पऱ्यो, यति दिन भनेर ठ्याक्कै तोकेको अवस्था छैन। हामी गइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ त्यो 30 दिनभित्र चाहिँ एउटा डिसिजन आउनुपर्छ, होइन भने मुद्दामा जानुपर्छ है भन्ने चाहिँ छ। 30 दिनभित्र आएन भने चाहिँ लिङ्गरिङ गर्न पाइएन।
जस्तो अब सन्तानको लागि चाहिँ बोलेको छ भन्नुभएको छ यहाँले होइन, जस्तो कानुनले बोलेको छ भन्ने कुरामा के के कुराहरू बोलेको छ बच्चाको लागि चाहिँ यसमा?
हजुर, यस्तो छ, सबै अधिकार पाउने, बालबालिकाको अधिकारमा चाहिँ असर नगर्ने भन्ने एउटा ब्रड सेन्टेन्स छ। त्यो भनेको आफैले बुझ्नुपर्ने कुरा, सबै भनेको सम्पत्तिको अधिकार भयो, पहिचान, नागरिकताको अधिकार भयो। अब नागरिकता आउने बित्तिकै शिक्षा पनि जोडियो, स्वास्थ्य पनि जोडियो, सबै अधिकार। त्यो ओभरअल अब त्यसलाई चाहिँ कुनै पनि तरिकाले असर गर्दैन। यदि कुनै डिस्प्युट त्यस्तो केही आएछ भने चाहिँ अदालतले आदेश गरेर त्यो स्थापित गराउन सक्ने छ भने त्यो चाहिँ एकदमै धेरै सेक्योर गरिदिएको बच्चाको बालबालिकाको अधिकारलाई चाहिँ, र त्यसमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन भने चाहिँ त्यो ओभरअल राइट हो। एउटा दुइटा भन्दा नि सम्पत्ति पनि हुनसक्छ, पहिचान भएपछि हाम्रो नागरिकताले हामीले जे जे कुरा पाउँछ त्यो सबै पऱ्यो यसमा।
अब हामी लगभग अन्तिमतिर छौँ होइन, अन्तमा चाहिँ तपाईँ एउटा कानुनको विज्ञ भएको नाताले कस्तो खालको कानुनको आवश्यकता देख्नुहुन्छ तपाईँ चाहिँ यो सम्बन्धको लागि चाहिँ?
यसो अब यसमा चाहिँ कस्तो, मैले सुरुदेखि नै के कुरा भनिरहेको थिएँ भन्दाखेरि यसमा हामीसँग केही कुराहरू चाहिँ छ, नजिरको रूपमा पनि आयो, कानुनमा पनि आयो, तर पनि केही कुराहरू पुगेको छैन। यो के कुरा नपुगेको कुराहरू राज्यले त गर्ला, केही कुराहरू त्यो इन्डिकेटर केही डेभलप गर्ला, तर त्योभन्दा बढी कुरा हामीले आफूले गर्नुपर्ने कुराहरू चाहिँ बढी देख्छु अहिले म चाहिँ। हामीले के गर्न सक्छौँ भन्दाखेरि हो ठिक छ, सँगै बस्न पाउने हो, तर अब त्यसको रिस्कहरूलाई पनि आफैले बुझ्नु पऱ्यो। त्यहाँबाट आउन सक्ने समस्या भोलिको दिनमा के के हुनसक्छ त्यसलाई पनि त रिकगनाइज गर्नु पऱ्यो। थाहा नपाइकन आज बस्दिने, भोलि समस्या आएपछि के गर्ने थाहा छैन। यो सबै कुरा आफूले पनि अलिकति आफ्नो इन्डिभिजुअल इनिसिएटिभ पनि अलिकति आवश्यक देख्छु म चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले हाम्रो समाजमा नयाँ रहेको सम्बन्ध लिभिङ टुगेदरको बारेमा जानकारीमूलक कुराकानी गऱ्यौँ। यसको लागि चाहिँ हाम्रो कानुनको चाहिँ आवश्यकता देखिन्छ। अहिलेको परिवेशमा चाहिँ यो बढिरहेको छ, यसलाई सम्बोधन गर्न जरुरी रहेको छ। अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हस् त, नमस्ते।